जिरीबाट आएको पल्टन थियो आधा, आधा चाहिँ देवीदल भनेपछि जुम्लाबाट आएको पल्टन। अनि तिनीहरू बसेको भएर त्यति युनिटी हुन पाएको थिएन। त्यहाँ फेरि त्यहाँको लडाइँ फेरि मैले कसरी पनि बुझ्छु भन्दा त्यस्तो बेलामा आक्रमण भयो, आधा मान्छे भित्रै आएन, जति मान्छे भित्र आयो त्यतिले लड्या हो। त्यो पनि जिपिएमजीलाई चोट ऊ नभएको भए, फायर नलागेको भए, जिपिएमजी हाम्रो त्यो जनरल पर्पज मेसिन गन भन्छ, त्यसको ब्यारलमा लागेपछि राति 2 बजे म पनि त्यो 2 बजेपछि अब मैले सक्दैन, मैले छोडिदिएँ, म बुझाएर म बाहिर निस्केँ भनेर कर्सापले नै बोलेको मेरो सेटमा चाहिँ बजिरहेको थियो। किन भन्दा विभिन्न कुरा भएपछि कर्सापलाई नै बोलाएर इन्क्वायरी गरियो। अब कति दिन त के भन्छ नजरबन्द जस्तो राखियो कर्सापलाई। अनि निदाएको यसो भए ढोका ठ्याक्क खोलेर यसो हेर्ने बेला त लाइट आँखामा पऱ्यो, उहाँले अन्न झुन्न गर्ने कुरा भएन, हतियार यता छ, हतियार यस्तो छाम्दै क्या, छाम्दै छाम्दै गर्ने बेलामा हाम्रोले त्यहाँनिर हान्दैछ, हानेर एकजनाको त्यहाँ मृत्यु भयो। अनि मान्छे माथि सुतिरहेको रहेछन्, अरू सबै त्यो सिलेट ढुङ्गा हुन्छ नि, के अरे मार्बल जस्तो ढुङ्गा के घर छाउने ढुङ्गा हो।
घर छाउने ढुङ्गा।
मैना बराल भन्ने कमान्डर चाहिँ किन भन्दा सेट उहाँको यहाँ थियो, त्यो ट्र्याक सुटमा यहाँ उहाँको ट्र्याक सुटमा यहाँ एउटा सेट थियो, अनि एउटा साथमा यस्तो खुकुरी भिरेको मान्छे भन्नाले खुकुरी भएको मान्छे थियो, यसरी चाहिँ झोला भिरिरहेको भाइले सर्टगन भन्ने हुन्छ नि त्यो छर्रा जाने होला, त्यसले हानेर मार्नुभएछ भन्नाले ढल्नुभएछ उहाँ। अँध्यारो पुरै छ, कसले कता गोली हान्यो भने थाहा छैन, मान्छे लडाइँमा छन्, ज्यान गइरह, यहाँ पाल टाङ्न पनि टाइममा नआउने साला भनेर चाहिँ कुन चाहिँ जर साहबले भनिदिएको हिसाबमा चाहिँ सर्लक्क सुर्खेत ल्याएर छोडिदियो। सुर्खेतबाट हेलिकप्टरमा कहाँ भन्दा को मेजर साहबको कमानमा पठाउनुपर्छ, तल सेरीघाटबाट थप फौज माथि पठा भनेपछि मेरो कमानमा जानुपर्ने भयो। त्यहाँ मलाई छनौट गरियो। त्यहाँ म यो कन्ट्याक्ट नहुने सेट लिएर जाँदैन, मलाई नयाँ सेट दियो भनेपछि राम्रो सेट दियो भने म जान्छु, नत्र जाँदैन भनेपछि किन जान्नस्, आदेश लाग्दैन तँलाई, तँलाई अहिले थुनौँ भन्ने खालको कुरा आयो। अनि मैले फेरि म पनि त्यस्तै घामट, ल सर जे गर्नुपर्छ हजुर गर्छु, म त जान्न। लडाइँको मोर्चामा दुईजना एउटै लडाइँमा समावेश भएको दुईजना सिपाहीसँग सोध्यो भने दुईवटा अर्थ लाग्ने कुरा आउँछ। त्यसलाई त्यहाँ बसेको फरक फरक मान्छेसँग सोध्नुभयो भने फरक फरक खालको हिस्ट्री भन्छ क्या उसले, किन एउटै खालको हजुरले पाउनु हुँदैन। किन त्यसलाई जस्तै मैले देखेको कुरा, एउटा पोस्टमा म बसेको छु, दोस्रो पोस्टमा मेरो साथी बसेको छ, यो पोस्टमा डङ डङ आवाज आयो, त्यहाँ थर्किने गरी जहाँ कि बिचमा त्यत्रो ऊ छ कर्णाली नदी छ, त्यहाँ थर्किन्छ। अनि ओहो ठुलो भयो भनेपछि हामीले अचम्मै लाग्यो नि त। हाम्रो फायर टिम हुन्छ, डेल्टा टिम, यस्तो अगाडि यसरी अगाडि बढ्दै थियौँ, लगभग 2 कान्ला 3 कान्ला माथि गएपछि तर यतातिर अजय दलको एकजना भाइ छ, मेरो साइडमा दानबहादुर साई भन्ने एकजना मेरो बडी पार्टनर छ। बडी भनेको मलाई केही पर्दा सहयोग गर्ने। अनि म बडी भन्छु, म त्यसको नजिकमा जान्छु के त्यो उसको अजय दलको केटाको। अजय दलले ओ गाउँलाई यता किन आएको, नजिकमा आएपछि त यहीँ गोली आउँछ त अलिक ग्याप राख्नु न भन्छ। म ग्याप राखेँ मलाई पनि थाहा छैन ग्याप राख्नुपर्छ भन्ने, तर किन भन्दा मलाई हानेको गोली एक मिस भयो भने त उसले मलाई हाने भनेर हान्ला नि त गोली। म त आडमा गएको, त्यसको आडमा मैले भन्ने कुरा भएन, मेरो हतियारमा रोग परेको भनेर अरूलाई के भन्नु। भयभरका देवी देवता सम्झेको छु, कुलाइन सम्झेको छु है। अनि हान्दै त्यो रड पनि छैन, निकाल्न खोज्छु निकाल्न खोज्छु, माथि माथि गएँ, अलि माथि गएँ, भएन। त्यो अजय दलको भाइले ड्याङ्ग झ्यालमा मान्छे देखिया भरमा झ्यालबाट यसो हेरे मान्छेलाई गोली हानिदियो, न कि त्यसलाई लागेन तर हान्न चाहिँ मान्छेलाई हानेको। अनि मैले ओइ किन हान्छस्, त्यहाँ सिभिलियन बसेको छ भने थाहा छ, त्यो मान्छे भएपछि त बाहिर निस्किहाल्छ कि एम गर्छ तँलाई देखाउँछ र किन हान्छस् भनेर भनेको। त्यहाँभित्र लुकेर हेर्ने त्यही त हो नि, हान्ने हो भन्यो। अनि अब त्यसरी मेरो परिसक्यो, म फेरि विवाद गरेँ भने मैले हाल्न साला, मसँग हतियार पनि यस्तो कस्तोमा गोली लागेको थियो क्या हो। मैले त्यो खसी काटेको बेला त्यति देखेँ होला, त्यति खुन, त्यसकै यतापट्टि उसको परिवारको खुन, अनि राष्ट्रिय अनुसन्धानको जल्या छ। अनि अगाडि गयो, मैले लाइफमा त्यस्तो पहिलोपटक देखेँ जुन कम्ब्याट लगाएको मान्छेहरूको लास त्यो ठाउँ जाँदा यस्तो कारुणिक दृश्य देखेँ। सबै मान्छे मारेर मारिसकेपछि ठाउँ ठाउँमा छेउछेउमा भएका मान्छेहरूलाई लतारेर लिएर आएर त्यो पालहरूले।
नबिर्सिने इतिहासका यादहरूको सङ्गालो यो हो सुनौलो टेलिभिजन।
अरू 3 जना समात्नु भयो होइन त्यहाँ?
अरू 2-3 जना समाते।
त्यहाँ गाउँका मान्छेले सोद्धाखेरि उनीहरूले के भने, त्यही गाउँकै मान्छे थिए कि अथवा जो मृत्यु भएको थियो?
नै, उनीहरूले कस्तो भन्दा गाउँको मान्छे हो त गाउँमा त फायरै भएन, माथि त्यो उताको कटअप टोलीले फायर गरे हो। किन भन्दा त्यो भाग्दै गरेको लगभग थाहा भइसकेर तिनीहरू कस्तो भन्दा त्यो नाच टोली तल भयो, जुन हतियारधारी टोली गाउँको छेउछेउका गाउँ घरहरूमा सुते रहेछ, उनीहरू चाहिँ भाग्न सफल भयो मेन हतियार टोली। अनि 2-3 जना चाहिँ अब त्यही गाउँको मान्छेले इसारा गरेको भरमा यो मान्छे चाहिँ यहाँका होइनन्, हामी चिन्दैनौँ भनेको भरमा हामीले तिनीहरूलाई निकालेर क्याप्साले निकालेर यिनीहरूलाई ब्ल्याङ्कफुल गरेर लैजाने, जिल्लामा चाहिँ पुलिसकोमा बुझाइदिने भनेर पुलिसकोमा ल्याएर बुझाइदिए।
मरेकाहरू पनि त्यहीँ त्यो गाउँका थिएनन्?
नै, थिएन।
त्यस पछाडि तपाईँहरू त्यो घटनापछि कति त्यहीँ बस्नुभयो कि त्यो दिनभरि?
नै, त्यो दिन त त्यहाँ बस्ने कुरा भने अब हामीले कस्तो भन्दा पहिलो दिन हामी आधासम्म गएर फर्क्यौँ, अनि दोस्रो दिन पनि त्यही ठाउँमा कारबाही गर्ने भनेर फेरि फर्किएर गएको थियौँ। अनि त्यो पछि त्यहाँ खानासाना पकायौँ, खायौँ, अलिकति यतापट्टि आएर खोलामा अनि फर्केर आयौँ। त्यो टोलीको मुचुल्काहरू उ गरेर टिपाइसकेका थियौँ यता। अनि त्यहाँ त्यतिखेर त्यो अपरेसन गर्दाखेरि यहाँ तल सुर्खेतमा पनि बाहिनीमा स्ट्यान्ड बाई राखिरहेको थियो, अपरेसन तिमीहरूले गर्दाखेरि केही पनि घटना घट्न सक्छ भनेर हेलिकप्टर स्ट्यान्ड बाई छ भन्ने खालको।
उहाँलाई जसले चाहिँ गोली हान्नुभयो उहाँलाई त्यस्तो उ त भएन, किन त्यसरी नहाने भए हुन्थ्यो भन्ने त्यस्तो केही कुरा त भएन होइन?
नै, त्यसमा त्यो त कस्तो भन्दा उनीहरूले फायर गर्दै भागेका भएर दोहोरोमा भनेर मिलाइयो, तर त्यो चाहिँ कुनै घरबाट निस्किएको थिएन। घरदेखि लगभग 15-20 मिटर टाढा उहाँहरू तलतिर खोलातिर भाग्छु भन्ने क्रममा हाम्रो पिसाब गर्ने ठाउँको कटअपले भेटे। अब
तर त्यो गोली हान्नेलाई त्यस्तो नहानेको
नै गोली तैँले हानिस् भन्ने खालको नि भएन। अब क्याप्टन साहबले फायर गर्दाखेरि मऱ्यो, कसले मार्यो भनेर सोद्धाखेरि अहिलेसम्म पनि सायद भने छैन होला, हामीसँग त मैले हो हानेको, तर मैले क्याप साहबले हाने लागे होइन, मैले लागे हो, तर म चाहिँ उसले बोल्दै बोल्दैन, क्रेडिट उस्तै मान्छे भए त मैले मारे त्यतिखेर त मिसन पठाउँथ्यो कोही हतियार के उसले आफ्नो ऊ नै छुपायो, फायर गरेको यसले हो भनेर हामीले पनि किन भन्दैन भन्दा अब क्याप्टन साहबले मैले यतातिर भागेको शङ्कामा मैले हानेको थिएँ लाग्यो भन्ने खालको कुरा गरिसकेपछि हामीले होइन भनेर डिबेट गर्ने कुरा पनि भएन।
के अरे?
अनि त्यो भएर ल ठिक छ, जसले हाने पनि आखिर भिक्टिम मऱ्यो, कसै छोपेर हाने होइन भन्ने खालको कुरा
त्यो कालीकोटकै एउटा चाहिँ गेला भन्ने ठाउँमा पनि त्यहाँ पनि सर्च अपरेसनमा मैना बराल लगायतको त्यहाँ पनि एउटा घटनामा त्यो पर्नुभयो।
हो।
त्यहाँ कस्तो थियो, कसरी त्यहाँ घटना पेट्रोलिङकै क्रममा जानुभएको थियो होला होइन?
हजुर, त्यहाँ चाहिँ एउटा खबर आएको थियो, जस्तै एकजना केही समथिङ के मान्छे पहिला माओवादी कमान्डर पछि आत्मसमर्पण गरिसकेपछि उहाँले अब फेरि त्यो नाम भन्न नमिल्ने हो कि बरु थाहा छैन, अहिले पनि पोइन्ट गर्न सक्नुहुन्छ उहाँहरूले होइन।
हजुर हजुर हजुर।
तर त्यति बेला आत्मसमर्पण गरेको मान्छे एकदम विद्वान मान्छे रहेछ, माओवादीकै पूर्व माओवादी। अनि मलाई खबर आएछ गेलामा यस्तो यस्तो कार्यक्रम हुँदैछ अरे, त्यहाँ चाहिँ कमान्डरहरू आछन् भन्ने सोचमा अब हामीलाई अपरेसनको लागि तयार गर्यो। तयार गरेपछि हामी राति निस्केर खाना खान साथ
जो पहिला माओवादी हुनुहुन्थ्यो उहाँहरूले तपाईँहरूलाई खबर गर्नुभयो, उहाँले तपाईँलाई खबर गर्नु।
उहाँ जिल्ला प्रहरी कार्यालयको सुरक्षामा आत्मसमर्पण गर्नुभयो। बिचमा यस्तै सिजफायर भनेर उनीहरूले बिचमा थोरै समय चाहिँ सिजफायर गरेको थियो। त्यतिखेर उहाँको के मिलेन अथवा चाहिँ पुलिसले छोप्यो थाहा छैन, उहाँ चाहिँ बस्नुभयो। बसेपछि हाम्रो बारेमा इन्फर्मेसन दिने मान्छे भनेर अब उसलाई सुरक्षा पनि तिमीहरूले गर्ने, ऊबाट फाइदा लिनुपर्छ भनेपछि कसैले दिएको खबरहरू छ भनेपछि उसलाई प्रयोग गरेर ठाउँहरू दिनलाई गाइडको रूपमा प्रयोग गर्ने पनि गर्थ्यो त्यतिखेर आर्मीले। अनि ल जाउँ भनेर पुलिसको अगुवाईमा पुलिसको इन्सपेक्टर साहब र उहाँ देखाउने भयो। अनि त्यो पछि आर्मीले त अपरेसन गर्नु पर्यो। त्यो ठाउँमा गेला समथिङ गेला हो अथवा त्यहाँ कालीकोट भन्ने पनि ठाउँ छ, गेला कालीकोट भन्ने ठाउँमा हामीहरू गयौँ। त्यो तिला कर्णाली तरेर जानुपर्छ। तरेर पारिपट्टि गइसकेपछि रातिमा सबै गाउँ घेरिसकेका थियौँ। गाउँ घेरेपछि यही घरमा छ भन्ने चाहिँ यकिन भएन। तिनवटा चारवटा घर भयो त्यहाँ। चारवटा घरमा तल्लो घरमा दुईजना मान्छे, त्योभन्दा माथिल्लो घरमा दुईजना मान्छे, त्योभन्दा अर्को घरमा दुईजना, दुई दुईजना चाहिँ ढोकाको किनारमा राखियो। बाँकी मान्छे ढोका खोल्नुपर्छ, ढोका खोलेर सर्च गर्नुपर्छ भनेर भित्र जानु पर्ने भयो। अनि एकजना ठ्याक्क यस्तो घटना भइदियो कि ढोका खोल्ने बेलामा म गएको घर होइन अर्को घरमा, दोस्रो घरमा चाहिँ ढोका खोल्ने बेलामा ढोकामा सेन्टी, साइडमा यस्तो हतियार, पुलिसको म्याग्नम भन्ने हतियार ठडाइराखेको, अझै उसमा हुनसक्छ त्यो भैरव गुल्मले बरामद गरेको उसमा पछि बुझायो बुझाएन थाहा छैन, त्यो बुझाउने बरामद गरेका हतियार भए जम्मै कलेक्सन गर्ने भन्ने पनि आएको थियो, त्यतिखेर बुझाउनु भयो कि थाहा भएन, म सरुवा भइसकेपछि। यसरी त्यो सेन्टी बसेको मान्छे होला, अब जाडो ठाउँ भित्रपट्टि ढोकाको भित्रपट्टि यस्तो आग्लो हाल्ने ठाउँमा बसिराख्नु भएको रहेछ। अनि निदाएको यसो भयो, ढोका ठ्याक्क खोलेर यसो हेर्ने बेला त लाइट आँखामा पऱ्यो, उहाँले अन्न धुन्न गर्ने कुरा भएन, हतियार यता छ, हतियार यस्तो छाम्दै क्या, छाम्दै छाम्दै गर्ने बेलामा हाम्रोले त्यहाँनिर हान्दैछ, हानेर एकजनाको त्यहाँ मृत्यु भयो। अनि मान्छे माथि सुतिरहेको रहेछन्, अरू सबै त्यो सिलेट ढुङ्गा हुन्छ नि, के अरे मार्बल जस्तो ढुङ्गा, के घर छाउने ढुङ्गा, त्यो ढुङ्गा निकालेर मान्छे सबै भागेछन् हाम फालेर।
घर छाउने ढुङ्गा पहाडको
अनि जुन मैना बराल भन्ने, मैना बराल हो, मैना बराल भन्ने कमान्डर चाहिँ किन भन्दा सेट उहाँको यहाँ थियो, त्यो ट्र्याक सुटमा यहाँ उहाँको ट्र्याक सुटमा यहाँ एउटा सेट थियो, अनि एउटा साथमा यस्तो खुकुरी भिरेको मान्छे भन्नाले खुकुरी भएको मान्छे थियो, यसरी चाहिँ झोला भिरिरहेको। सुत्दाखेरि नै त्यो गाढै होला मेरो विचारमा, उनीहरूलाई अलि तलतिर गएपछि पुलिसले, किन पुलिसकै एरियामा तलतिर दौडिँदै जाने बेलामा पुलिसको एरियामा पुगेछ र पुलिसको भाइले सर्टगन भन्ने हुन्छ नि, त्यो छर्रा जाने होला, त्यसले हानेर मार्नुभएछ भन्नाले ढल्नुभएछ उहाँ। अँध्यारो पुरै छ, कसले कता गोली हान्यो भने थाहा छैन, दुई तिन ठाउँमा पड्क्यो। पड्केपछि हामी एकछिनपछि सेटबाट कल भयो, खोल्यो, ढोका खोल्दाखेरि एकजना मान्छे त्यहीँनिर यसपट्टि त्यो सेन्ट्री बसेको मान्छे कम्प्यार सहितको यसरी खुट्टा खुम्च्याएर बसिरहेको, ननिदा भए उहाँले सुट गर्ने, अब निदाएको अवस्थामा परेछ र हाम्रो मान्छेले चाहिँ इनिसिएटिभ लियो भनौँ न पहिला, त्यो हानेर त्यो घटना। अनि पछिसम्म त्यसको ऊहरू चलाइयो, यस्तो यस्तो भयो, कतिजना थियो, कतिजना दोहोरो भयो, त्यसमा तिमीहरूलाई के के भयो भन्ने खालको कुराहरू बाहिनीबाट आएको थियो। हाम्रो अपरेसन थियो, त्यो अपरेसनमा चाहिँ बरामद भएको सामानहरू भनेर चाहिँ त्यही पुलिसको डाङ्ग्री साङ्ग्री अलिअलि थियो, अनि एउटा म्याग्नम हतियार, अनि एउटा त्यो मैना बरालको हतियार होइन, पेस्तोल यहाँ बाँधेको पेस्तोल, तिनीहरू चाहिँ बरामद भयो।
त्यो मैना बरालको पनि त्यहीँ अन the spot death भयो होइन?
पुलिसले हानेर पहिले खुट्टा भाँच्यो, मेरो विचारमा त्यो खुट्टा भाँचेको माथि आएर छतबाट हाम फाल्दाखेरि सही ठाउँमा नपरेर हो कि खुट्टामा पनि चोट थियो, अनि पछि पुलिसले हानेको छर्रा दुई तिनवटा छर्रा लागेको रहेछ।
त्यहाँ टोटल कतिजनाको मृत्यु? दुईजना तिनजनाको मृत्यु भयो होइन?
तिनजना
अरूहरू चाहिँ
भागे होला, अरू चाहिँ कति थिए हामीलाई थाहा भएन।
दोहोरो उनीहरूले फायरिङ त गरेन।
उनीहरूले फायर गर्ने पाएन, किन फायर गर्न पाएन भन्दा फायर गरेको भए त्यो पनि थाहा हुन्थ्यो कतातिर गइरहेछ भन्ने पनि थाहा हुन्थ्यो। अर्को कुरा त्यो एकजनाले त्यो ढोकामा बसेकोले उनी गर्न पाउनु भएन, त्यहीँ दुई राउन्ड हानिदिएछ हाम्रोले, त्यहीँ ढलाइदियो। त्यो पछि माथिको चाहिँ ढोका खोलेर ढुङ्गा खसेपछि मात्रै पछाडि मान्छे गइरहनु भनेर दायाँबाट जाँदाखेरि तल्लो घरमा बसेको हाम्रो पुलिसको भाइले हानेर मारिदिएछ। अनि त्यो पछि त्यसको बारेमा ल सिफारिस गर्नुपर्छ, मिसन जानलाई कसले हानेको भन्ने आएको थियो, कोही परेन हाम्रो, किन भन्दा पुलिसले हानेको फेरि भोलि आर्मीको मान्छे पठायो भने ए त्यो अपरेसनमा जति राम्रो काम गरे पनि पुलिसले गरेको रहेछ नि त भन्ने खालको आउला भनेर होइन, जे छ त्यही गर्नुपर्छ भनेर हाम्रो कमान्डरले पनि त्यो पुलिसको भाइलाई बरु के छ प्रमोसन दिने हो भने त्यता दिने भन्ने कुरा भयो। ऊ कमान्डर रहेछ पछि थाहा भयो।
ए अनि त्यहाँ तपाईँहरू प्रायः जसो पेट्रोलिङ जाँदाखेरि कसको कमान्डिङमा बढी जानुहुन्थ्यो? लेफ्टिनेन्ट, कप्टन, मेजर
अनि क्याप्टन साहबको कमान्डमा जान्थ्यो, क्याप्टन साहबको परायो गरी, किन भन्दा गुल्ममा एकजना मेजर साहब गुल्मपति, अनि अर्को चाहिँ टुआइसीमा क्याप्टन साहब हुन्छ।
प्रायः जसो होइन?
प्राय अफसर बिना कमै पठाउँथ्यो त्यति बेला। पछि चाहिँ त्यस्तो आयो, पछि त मान्छे नपुग्ने भएपछि जेसीओ कमानमा अनि हल्दार साहबको कमानमा पनि पठाउन थाल्यो ठाउँ ठाउँमा, नत्र सकेसम्म अफसरको कमानमा गइन्थ्यो।
त्यहाँ लगभग द्वन्द्वको अन्तिम अन्तिमसम्म 62सम्म 61सम्म बस्नुभयो होइन कालीकोटमा?
कालीकोटमा भनेको लास्टमा त्यो पिली घटना हुने बेलामा म तल सेरीघाट भन्ने पोस्टमा थिएँ।
हजुर
हामीले पाएको इन्फर्मेसन अनुसार सेरीघाटलाई नै हान्ने भन्ने प्लानिङ भएर रहेछ। अब त्यहाँ चाहिँ इमिडिएटली त्यहाँ लगेर बेस राखिदिएपछि भर्खर राखेको बेसमा त्यहाँ राम्रोसँग डिफेन्स पनि बनाएको थिएन पिलीमा। अनि फेरि अर्को कुरा कस्तो भन्दा मिक्सअप पल्टन थियो, एउटा युनिटी हुन पाएको थिएन, अरू साथीभाइले साथीभाइलाई चिनिसकेको अवस्था थिएन। अनि काठमाडौँमा उतातिर दोलखा त हो के अरे जिरी होइन, जिरीबाट आएको पल्टन थियो आधा, आधा चाहिँ देवीदल भनेपछि जुम्लाबाट आएको पल्टन।
हजुर,
अनि तिनीहरू बसेको भएर त्यति युनिटी हुन पाएको थिएन। त्यहाँ फेरि त्यहाँको लडाइँ फेरि मैले कसरी पनि बुझ्छु भन्दा तलपट्टिबाट लड्न खोलातिर फर्केको मान्छे, बेसमा फर्केको मान्छे त माथिबाट हानेकोले ढाडमा लाग्ने भयो त, पछाडि कुनै पनि आड छैन, त्यो भएर तलबाट राम्रोसँग लड्न सकेन। अर्को कुरा त्यहाँनिर हेलिकप्टर आउँदा आउँदै राउन्डहरू छोड्न गएको बेलामा फायर भएर मान्छेहरू जम्मा गरेर सबै लडाकु सडाकु मान्छेहरू हतियार त्यहीँ छोडेर हेलिप्याडमा राउन्ड लिन गएको र
राउन्ड लिन गएको थियो एउटा टिम हो।
हो, त्यस्तो बेलामा आक्रमण भयो। आधा मान्छे भित्रै आएन, जति मान्छे भित्र आयो त्यतिले लड्या हो। त्यो पनि जिपिएमजीलाई चोट ऊ नभएको भए, फायर नलागेको भए, जिपिएमजी हाम्रो त्यो जनरल पर्पज मेसिन गन भन्छ, त्यसको ब्यारलमा लागेपछि राति 2 बजे म पनि त्योमा कन्ट्याक्टमै छु, किन भन्दा सेटमा मलाई पनि थपको लागि पठाएको थियो। अनि मैले 2 बजेपछि अब मैले सक्दैन, मैले छोडिदिएँ, म बुझाएर म बाहिर निस्केँ भनेर कर्सापले नै बोलेको मेरो सेटमा चाहिँ बजिरहेको थियो। किन भन्दा विभिन्न कुरा भएपछि कर्सापलाई नै बोलाएर इन्क्वायरी गरियो। अब कति दिन त के भन्छ नजरबन्द जस्तो राखियो कर्सापलाई। मेरो सोचमा कर्साप त्यस्तो मिलेको त्यस्तो केही पनि थिएन, कर्सापले लडेकै हो, लास्टसम्म लडेको। अब भएन, कति ठाउँमा चाहिँ एक्लैले लडेर पनि हुँदैन, सबैले लड्नुपर्छ, युनिटी भएन। अर्को कुरा हतियार पनि मिक्सअप थियो, अनि अनट्रेनिङ भन्नाले त्यो तालिम नगरेको टोली त्यहाँ थियो, जुन पाइनियरको र विकास निर्माणको दुईवटा ऊ थियो, सैन्यहरू थियो। सैन्य त 14-15 वर्ष जागिर पुगिसकेको, त्यसको घटना यस्तो छ काठमाडौँमा, अब भनेको सुनेको कुरा है, त्यो म प्रुफ छैन। काठमाडौँमा एउटा जर साहबको घरमा काम गर्दाखेरि पालसाल टाङ्ने टेन्ट टाङ्ने त्यस्तो प्राविधिक टोली टाइममा नपुगेपछि, टाइमको ख्याल गर्नुपर्छ नि, यसलाई त उहाँ लडाइँ भएको इलाकाहरूमा पठाउनु पर्ने, यिनीहरूलाई उहाँ पठा त ठाडो आदेशमा यो कारबाही स्वरूप यो सबैले तालिम गर्नुपर्छ।
हजुर, कारबाही स्वरूप
अनि बल्ल यिनीहरू चाहिँ टाइमको महत्त्व बुझ्छ, तालिमको महत्त्व बुझ्छ, पठाऊ यसलाई भनेर तुरुन्तै अब तालिम गर्नुपर्छ यिनीहरूले। यहाँ यो सधैँ मान्छे लडाइँमा छन्, ज्यान गइरह, यहाँ पाल टाङ्न पनि टाइममा नआउने साला भनेर चाहिँ कुन चाहिँ जज साहबले भनिदिएको हिसाबमा चाहिँ सर्लक्क सुर्खेत ल्याएर छोडिदियो। सुर्खेतबाट हेलिकप्टरमा कहाँ भन्दा बाटो काजमा लैजाने, त्यहीँ तालिम गराउने, तालिम भलै नरम खालको होस् अलिकति भन्नाले त्यो अपरेसन ओरिएन्टेड मात्रै तालिम गराउने, हतियार सम्बन्धी हल्का तालिम गराउने भनेर म पनि त्यो उसमा सेरीघाटमा त्यही टोलीको तालिमको गुरुबा हलदार मेजर बसिरहेको थिएँ त्यति बेला। अनि हो 50 जना त्यहाँ थियो, 50 जना माथि थियो।
उनीहरूलाई तालिम गराउने उसमा त्यो खास अब माओवादीहरूले त कुरा गर्दाखेरि अब बाटो खोज्ने न्युमा लडाकु नै लिएर राखेको थियो भन्ने कुरा पनि आउँछ होइन खास।
नै सबै लडाकु थिएन, सबै उन पनि थिएन, सुरक्षाको लागि लडाकु थोरै थियो, नहुने होइन।
हजुर,
अनि बाँकी चाहिँ धेरैभन्दा धेरै के थियो त त्यो तालिमे टोली लगेर राखेको थियौँ हामीले, कि बाटो खन्ने नै टोली हो।
बाटो खोज्ने उद्देश्य नै थियो। तर माओवादीहरूले भन्दाखेरि होइन त्यो बाटो खोज्ने बाहना मात्रै थियो, हतियारहरू त धेरै नै थियो, हतियार उनीहरूले लगभग धेरै हतियार।
नै हतियार त एउटा के हुन्छ भन्दा आर्मीमा एकजना गए पनि एकजनाको हतियार हुनैपर्छ, हतियार बिनाको त आर्मी नै भएन नि। त्यो त यतातिर सुरक्षा गार्ड भनेर यो उसको के अरे वन रक्षकहरू राखे जस्तो कम्ब्याट लागेको भएको। कम्ब्याटले मात्रै आर्मीमा काउन्ट हुँदैन, त्यो ट्रेन हुनु पऱ्यो एउटा, अर्को हतियार हुनु पऱ्यो भन्ने हुन्छ। एउटा एउटा पर्सनल हाम्रो हतियार त हुन्छ, सबैको हुन्छ।
बाटो खन्नेको पनि हतियार हुन्थ्यो। त्यो दिन अब खासमा त माओवादीहरू त्यहाँ धेरै ठुलो सङ्ख्यामा आएको पनि थियो। त्यो भूगोल हेर्दाखेरि उनी माथिबाट एउटा भिरालो टाइपको, अहिले भिडियोहरूमा पनि देख्न पाइन्छ, बाटो पनि गएको छ अहिले त होइन।
हो हो,
एकदमै तल खस्दा पनि त्यो ब्यारेक भएको ठाउँबाट खस्दा पनि त्यो तल तिला नदीमा खोलामा खस्ने अवस्था,
त्योभन्दा तलतिर ठाडो भिर छ, त्यहाँ कति खसेर पनि हराउनु भयो हाम्रो मान्छेहरू।
मृत्यु भयो।
त्यो काठमाडौँको मान्छेहरू हराएको त कतिले लासै भेटेन भन्ने खालको नि कुरा भइरहेछ।
हजुर,
तर त्यति बेला चाहिँ सबै मासतिरबाट सजिलो पनि भयो, माथितिर ढुङ्गै पल्टाए पनि तल आउँथ्यो। अर्को कुरा के भयो भन्दा फौज, मेन फौजै बाहिर गएको थियो त्यो राउन्ड बोक्न भनेर, आधा राउन्ड त उसले हेलिकप्टर लगेको लिनै पाएन, उनीहरूले युज गर्ने जस्तो भयो। हतियार बिनाको राउन्ड बोकेर हिँडेर पनि काम भएन।
त्यो सामानहरू पनि आएको थियो त्यो दिन, खाद्यान्न रासन पनि साथ त्यो सब आएको थियो।
सामानहरू पनि त्यो उठाउनै प्याच, रासन सासन सबै। अनि मैले त्यसमा ठ्याक्कै देख्न पाएन है, त्यो भन्न हुँदैन। म ब्लकिङमा माथि त्यही राति त्यसको एउटा घटना छ, म हजुरलाई भनिहालौँ। म सेरीघाटबाट ल एकजना कमान्डर लगाएर माथि रणदल गुल्म भन्ने थियो, हामी रणदल गुल्मको मेजर साहबको कमानमा पठाउनुपर्छ, तल सेरीघाटबाट थप फौज माथि पठा भनेपछि मेरो कमानमा जानुपर्ने भयो। त्यहाँ मलाई छनौट गरियो त्यहाँ, ल यो राम्रो छ, यसले 20 जनाको टोली लिएर जाऊ तिमी भनेर मलाई खटाइयो। अनि मलाई खटाएपछि त्यस्तै प्राविधिक कुरा भनौँ र के हुन्छ, सेट अरू सबै राम्रो राम्रो थियो।
हजुर,
राम्रो भन्नाले 4वटा मात्रै सेट थियो। 4वटा सेटमा बेसमा सुबेदार साहबले राख्नु पर्यो, टुआइसी साहबले र क्याप्टन साहबले, एउटा एलपीलाई चाहियो, सक्यो। अनि एउटा सेट चाहिँ त्यो मलाई कन्ट्याक्ट नहुने सेट दिएर, कन्ट्याक्ट नहुने भन्दा माथि एरियल थिएन हराएको, त्यस्तै अपरेसनमा हराएको सेट दिएर ल तिमी माथि जाऊ, माथि यहाँबाट रणदलसम्म पुग्ने हो, त्यो पछि त उहीँको सेटले काम गरिहाल्छ भनेपछि त्यहाँदेखि लगभग आधा घन्टा माथि सदरमुकाम जान लाग्छ। अनि मैले अब्जेक्सन गरेँ, सर म जाँदैन, म यो कन्ट्याक्ट नहुने सेट लिएर जाँदैन, मलाई नयाँ सेट दियो भनेपछि, राम्रो सेट दियो भने म जान्छु, नत्र जाँदैन भनेपछि किन जान्नस्, आदेश लाग्दैन तँलाई, तँलाई अहिले थुनौँ भन्ने खालको कुरा आयो। अनि मैले फेरि म पनि त्यस्तै घामट, ल सर जे गर्नुपर्छ हजुर गर्छु, म त जान्न, मर्नुभन्दा त थुन्नै ठिक भयो, त्यो भएर म त जाँदैन हजुर भनेर मैले गएर सुत्दिएँ। अनि सुतेपछि त्यहाँ भक्त खनाल भन्ने सुबेदार साहब हुनुहुन्थ्यो, उहाँले आएर मलाई ए बाबु हमाल गइदिएन त, तेरो त भविष्य छ त, तेरो बच्चा बच्ची होला, तेरो बुढी होला, अहिले त जागिर खान आएको छोरा लगेर थुन्छन् त भोलि, झन् जङ्गी कारबाहीको बेलाको सिपाहीले गरेको गल्ती त ठुलो हुन्छ, त्यो त क्षम्य हुँदैन, सर्वस्वसहित जन्मकैद जान्छस् त जा भनेपछि मलाई कन्भिन्स नगर्नुहोस् सर, मलाई गर्ने होइन, कन्भिन्स क्याप्टन साहबलाई गर्नुहोस्, क्याप्टन साहबले भोलि मलाई चाहिँ ल आदेश हो तँलाई, हतियार सतियार यहीँ छोड जा लड्न भन्यो भने म जाँदैन, लडाइँको मैदानमा त मलाई हतियार दिएर पठायो भने पो जान्छु त, म डराएर जान्न भने हो र, मलाई सेट दिइबक्सेस् म जान्छु, अहिले उठेर हिँड्छु भनेपछि गएर फेरि मान्दैन हजुर, त्यो पनि घामर छ, त्यसले मानेन, एउटा सेट दिउँ हजुर, म मेरै सेट दिन्छु भनेर सुबेदार साहबले भनेपछि ल के गर्नुपर्छ पठाउनुहोस् यार, ढिला भइसक्यो भनेर क्याप साहबले भनिसकेछ। अनि म सेट दिएपछि सेट लिएर गएँ। त्यो मैले भन्नुको अर्थ पनि हजुरले बुझिसकेको छैन, माथि रणदल गुल्म छ, बिचमा के अरे हाम्रो ऊ छ, बिचमा जङ्गल छ धेरै, त्यो पञ्चदेवलदेखि माथितिर जङ्गल छ, गाउँ छ, त्यो ठाउँबाट यदि माओवादीले अथवा चाहिँ कुनै पनि हतियारधारीले फायर गर्यो भने त म जानु त पऱ्यो, फेरि रातभरि म 20 जनाले त लड्न सक्दैन बाहिर अफेन्सिभमा, अब डिफेन्समा आउनुपर्छ, म भित्र आउनलाई त मेरो सेटले कन्ट्याक्ट नगरेर म आउँदैछु भाइ नभन्यो भने त मेरै सिपाहीले भित्रबाट हानेर मार्छ त। त्यो हिसाबले मैले के भने ल अब सेट पाएँ म जान्छु भनेर त्यो 20 जनालाई ब्रिफिङ गरेँ, ल बाबु यो हामी जान आवश्यक छ कि छैन त्यो फरक कुरा हो, हामीले सकेको गर्ने हो, हामीले सकेको दिने हो, अहिले चाहिँ हाम्रो साथीहरू समस्यामा छ, हामी पुग्नुपर्छ।
जान तयार छ, कोही बिरामी क्याजुअलिटी त्यस्तो केही छ भने भन, अहिले नै नजा, म 20को ठाउँ 19 लिएर जान्छु, पर्दैन अरू भनेपछि सब जान्छ। मसँग जाने भनेपछि मान्छेहरू एकदम ह्याप्पी हुने, ल ठिक छ भनेर लिएर गयो। जाँदा जाँदा माथि पुग्ने बेला अलिकति ढिला भइसकेको रहेछ। अनि रणदलको मेसाले किन ढिला गरिस् सर, आउँदाखेरि ढिला भयो हजुर अलिकति भनेर भने। अनि माथि गयो, माथि गएर त्यहाँबाट सिधै माथि त्यो हिमरेखाइ क्रस गरेर पूजा डाँडा भन्छ, त्यो बडीमालिका देखिने एरिया, बडीमालिकाकै नजिकबाट त्यो उसलाई पिलीलाई डोमिनेट गराउनु पर्ने गरी त्यहाँ पुग्यो। राति 2 बजेसम्म त्यो सेटमा कन्ट्याक्ट पनि भइरहेछ। 2 बजेपछि मात्रै ल मैले सेट पनि स्विच अफ गरेँ। अनि क्याप साहब राजु प्रताप के हो, राजु देवकोटा भन्ने कर्सा भइसिन्थ्यो। उहाँलाई फेरि एउटा यस्तो घमण्ड पनि थियो, यहाँ मलाई कसैले केही गर्दैन, त्यहाँ भएको नर्मल कमान्डर समान्डर हुन्छ नि, त्यहाँको गाजासा वाजासा के भन्ने छुट्या हुन्थ्यो त्यति बेलाको विद्रोहीले, तिनीहरूलाई हल्का पैसा सैसा पनि दिने, ए कोही रिसायो भने ल बाबु भाले खाऊ खसी खाऊ यार, हाम्रो काम सफल गर्नु छ, तिमीहरूकै ऊ बाटो बनाउने हो हामीले होइन भनेर सबलाई खुसी बनाउनुहुन्थ्यो। खुसी बनाएर गएको मान्छे यति पावर थियो कि उहाँको त्यस्तो राजाको अभिनन्दन पनि त्यतिखेर चलिरहेको बेलामा हेलिकप्टरबाट राति राजा भोलि आइसिन्छ श्रीमान ज्ञानेन्द्रको त्यहाँ अभिनन्दनको कार्यक्रम छ भनेपछि काठमाडौँ भएको मान्छे आफ्नो चार्टर गरेर हेलिकप्टरमा त्यहाँ सबले मान्ने, सबैको चित्त बुझाउने त्यस्तो मान्छे। अनि हामी कहिलेकाहीँ गार्ड जानु पर्थ्यो, ब्लास्टिङ गार्ड भनेको त्यो बाटोमा ढुङ्गाहरू पऱ्यो भने त्यसलाई फुटाउनको लागि ब्लास्टिङ गार्ड जानु पर्थ्यो। त्यो जाँदाखेरि उहाँले बोलाएर हामी उहाँलाई भेट्न नसक्ने क्या, सुई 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 अगाडि हिँड्ने, सर सुरक्षाको हिसाबले हजुर यसरी हिँड्न ठिक होइन नि हजुर भनेर हामीले भन्यो भने सुरक्षा त मैले जति तैँले सुरक्षा बुझेछस् के सुरक्षा भन्छस्, यहाँ केही पर्दैन, तेरो हतियार पनि घरै उहीँ ब्यारेकमा छोडेर आइज भन्थेँ मैले, भन्न मिल्ने भए। अब मेरो कमान्डमा छैनौ तिमीहरू, तिमीहरूको गुलुङपतिको कमान्डमा छौ, तर पर्दैन। त्यति आत्मविश्वास कि यहाँको मान्छेले मलाई चाहिँ छोपेर भयो भने पाल्छ, यस्तो ओत्छ, त्यसरी हान्दैन भन्ने सोच थियो। त्यति बेला के भइदियो, उसको विद्रोहीको पनि केन्द्रीय लेभलको मिसन त्यहाँ सक्सेस गर्नुपर्ने थियो। धेरै ठाउँबाट आर्मीले जित्दै गएको र माओवादी परास्त हुँदै गइरहेको अवस्था सकिने बेलाको त्यो मैले त्योभन्दा पछि ट्रेनिङमा यहीँ लेखफर्सामा समायोजनबाट आएको भाइहरूलाई भेटेर मैले कुरा गर्दाखेरि पनि ए के थियो त्यतिखेरको अवस्था भन्दाखेरि उनीहरूले के भन्छ भन्दा, सर सकिसकेको थियो हामी, नेपालमा यो माओवादी युद्ध सफलै हुन्न भनेर भनिसकेको अवस्था हो ब्रिफिङ गर्दाखेरि पनि, तर यो वारपारको लडाइँ थियो। यदि पिली नहानेको भए एक महिना मात्रै टिक्या भएपछि उनीहरू घुँडा टेक्ने त्यस्तो थियो। त्योभन्दा बिचमा के भएको थियो भन्दा इन्डियामा आगो सल्किसकेको थियो, त्यो मणिपुर कतातिर अहिले पनि माओवादी भन्ने चलिरहेछ, यहीँ सल्काएको उनीहरूले सल्काएको आगो त्यता लागेको हो। उनीहरूले ट्रेन गर्दाखेरि त्यहाँको मान्छेहरू पनि असन्तुष्ट भएर त्यही केस अब उनीहरूले बोर्डर सिल गरिसकेको थियो। बोर्डर सिल गरेपछि त हतियार एमुनेसन नआएपछि त यहाँ त लडाइँ हुने सम्भवै थिएन। त्यो भएपछि उनीहरू सकिसकेको अवस्थामा सरकारले घुँडा टेके जस्तो गरिदिएर, यहाँ सरकारले घुँडै टेके त नभनौँ, वार्तामा बोलाइदियो, त्यो फरक कुरा भयो। अब तर उनीहरूको 100% त लागू भएन, तैपनि अनमिलले एउटा स्पेस त दियो नि त, त्यो चाहिँ हो।
अनि त्यसमा फेरि कमान्डरको पनि एउटा चाहिँ के भयो भने म बाटो खन्न आएको हान्दैनन् होला भन्ने एउटा एक खालको आत्मविश्वास पनि
नै। त्यही रात अथवा अघिल्लो रात अथवा त्यही रात मात्रै कर्साप त्यहाँ गइसक्यो। मेन कर्साप भन्दा पनि लडाकुको लागि क्याप्टन साहबहरू त दुईवटा छँदै थियो अलरेडी, दुईवटा पल्टनबाट आएको, सिरजङ र देवीदलबाट आएको दुईवटा क्याप्टन साहब हुनुहुन्थ्यो।
हजुर
त्यो जेसियो के कमिसन होइसिन्थ्यो क्या। अब एकजना मेरो साथी युवराज शिरीष भन्ने सिरजङ गणको हो, त्यहीँ परेर भोलिपल्ट झन् मैले कुरा गर्दा गर्दै बिचमा हजुरको यस्तो क्वेसनले उ भयो, त्यहाँ माथि पूजा डाँडा पुग्ने बेलामा आधा मान्छे त्यो कति मान्छे भागेर आएको मान्छेहरू हामीले त्यहाँ भेट्यौँ, दुई तिनजना।
हजुर
त्यसमा सेनाको मान्छे कोही नाङ्गै आएको थियो, अब जस्तो त्यस्तो थियो, त्यो थियो र अवस्थै त्यो भयो।
सेनाकै मान्छे ए ए
उनीहरू अब तालिम प्राप्त मान्छे भए त अलिकति तरिकाले आउँथ्यो होला। उनीहरू हातमा पर्स बोकेर एउटा पर्स त बचाउनुपर्छ भन्ने सोच आएछ होइन, हतियार सतियार छोडेर त्यसरी आएको मान्छेहरू दुई चारजना, चारजनै कतिजना भेट्यौँ। र एकजना युवराज शिरीष भन्ने अहिले मेजर साहब हुनुहुन्छ, उहाँ चाहिँ मेरै जोडा एउटै ग्राउन्डमा तालिम गरेको। उहाँ त्यति बेलाको ऊ मेडिकल त्यहाँ गरेर लास्टमा निस्किने बेलामा हतियार दुईवटा साथीको दुईवटा हतियार, आफ्नो हतियार र साथीको हतियार लगेर एक ठाउँमा लगेर पुरेर त्यहाँबाट कर्साप निस्किएपछि निस्केको ऊ पनि निस्किएपछि त्यो पुरेर आएर हामीसँग लिङ्कअप गरेर भेट भएर अब त्यतिखेर साथीलाई समातेर रुने काम भयो। त्यो गरिसकेपछि फेरि भोलिपल्ट पर्सिपल्ट बल्ल त्यहाँ पुग्न सफल भयो। भोलिपल्टको 2 बजेपछि मात्रै त्यहाँ पुग्यो पल्टन भनौँ न। हेलिकप्टरबाट नजिकमा झार्ने ठाउँ पनि थिएन, हेलिकप्टर त्यही ठाउँमा भयो त उनीहरूले कब्जा गरिरहेछ। अनि यता जिल्लामा झारेर मान्छे हिँड्दै जाँदा त टाइम लाग्यो त। अनि उहाँ पुगेर सर्च गर्दाखेरि त्यो लागेको टाइम हेर्दाखेरि आर्मीले तुरुन्तै उद्धार गर्दो रहेछ भन्ने जस्तो पनि देखिरहेको थियो। अनि बोलाएर त्यो हाम्रो युवराज शिरीष जसको कुरा गरेँ, उसले मैले हतियार लुकाएको छु सर भनेर ल हिँड भनेर हेलिकप्टरमा गएर त्यहाँ झारेर आफूले लुकाएको हतियार लिएर अनि ऊ फेरि तुरुन्तै मिसन पऱ्यो कि त्यो साथी पनि यहीँ उसमा छ, मसँग पछि पनि काम गर्ने मौका मिल्यो साथै ऊ फेरि हाकिम भएर आयो मेरै। अनि त्यो सुर्खेत शिक्षालयमा अझै पनि कुरा हुन्छ उसँग।
त्यहाँ अर्को दिन तपाईँ 2-3 दिन पछि जाँदाखेरि त्यहाँ अवस्था कस्तो थियो? लासहरू, सेनाका लासहरू त्यहीँ थियो होला होइन? पछि हेलिकप्टर त्यहाँ नजिकै बस्न सम्भव थिएन, त्यहाँ कस्तो थियो त्यहाँ अवस्था तपाईँहरू जाँदाखेरि
नै त्यति बेला त्यो जुन अपरेसनमा हामी माथि ब्लकिङ गएपछि हामी 2 दिनसम्म त्यहाँ बस्यौँ अनि हामी फर्क्यौँ। म त्यहाँ स्पट ठाउँमा पुगेको छैन, त्यहाँ पुगेन।
चाहिँ? पुग्नु भएन त्यो बेला
अपरेसनको क्रममा अरू बेलाको अपरेसन त्यो ब्यारेक बस्नुभन्दा अगाडि म पुगेँ। त्यो ठाउँको लोकेसन तल भिर छ, माथितिरपट्टि अलिकति सम्म छ, बिचमा खोला छ, त्योभन्दा उतापट्टि पनि हाइट छ, यस्तो डाँडो कता भन्दा उत्तर पश्चिम दक्षिण पश्चिमतिर बगेको डाँडो छ, त्यो सबै मैले देखेको छु। त्यो स्थान एकदमै खतरा छ भन्ने मलाई थाहा छ, तर त्यो जति बेला मान्छेहरू लठपत्र मरिरहेको त्यो चाहिँ मैले देख्न पाएन, म त्यहाँ नपुगेँ नभएको कुरा गर्नु
त्यहाँ तपाईँको टिम त्यहाँ त्यतिखेर पुग्नु पाउनु भएन होइन?
पाइएन। त्यो पछि ब्लकिङ पछि मलाई फर्काएर फेरि बेसमा लिएर आइयो।
त्यो बेला त्यस्तो ठाउँमा राख्नु माओवादी द्वन्द्वको बेलामा चरम माओवादीहरूले त जहाँ कमजोर पक्ष छ त्यहीँ आक्रमण गर्ने हो जित्नको लागि त होइन? त्यो ठाउँमा राख्नु नै एउटा चाहिँ सेनाको एउटा गल्ती जस्तो पनि भयो होला जस्तो लाग्छ।
त्यही हो। त्यहाँको फेरि बाटो काजमा कस्तो हुन्छ भन्दा यो विकास निर्माणको लागि खटिएको फौजलाई त्यति फोकस नगर्ला, गरे पनि वरिपरि छ, यतातिर जिल्ला छ, तल सेरीघाट छ, उतातिर जुम्ला छ, त्यति ठुलो योजना नगर्लान् भन्ने सोच हो। त्यति बेलाको कमान्डरको अलिकति कमजोरी त भएकै हो। कमजोरी भनेर त्यस्तो ठाउँमा नराखेर अलि अगाडि चिलखायामा त सम्म ठाउँ छ नि त, त्यो ठाउँमा राखिदिएको भए, अलिकति यता वरै राखिदिएको भए, त्यो राता ढाप नजिकमा राखिदिएको भए त्यस्तो अवस्था नआउने। तर सेन्टर पार्नुपर्छ, त्योभन्दा पछाडि फेरि अरू ब्यारेकहरू राख्नुहुन्न भन्ने हिसाबले सबै जे भनेको पनि राख्ने उयो राजु कर साहबको लाग्थ्यो। अनि राजु कर साहबले भनेपछि अरूले कुरा काट्ने कुरा नि भएन, अरू मेजर साहबहरूले नर्मल्ली कुरा काट्ने कुरा भएन। अनि उहाँ चाहिँ विकास निर्माणको मान्छे, प्राविधिक मान्छे भएको हिसाबले उहाँले चाहिँ त्यो ग्राउन्डको महत्त्व बुझिसेन होला के, किन भन्दा भइहाल्छ नि, कति आउलान्, 20 जना, 50 जना, 100 जना, 200 जना, यत्रो फौज बसेपछि त सकिहाल्छ नि भन्ने सोच आयो होला। अब त्यो सानो मिस्टेक नभए त हुँदैन, कुनै कुनै दुर्घटना हुनलाई गाडीमा कहिले ब्रेक नलागेको हुनु पऱ्यो, कहिले अकमकेको हुनु पऱ्यो, त्यस्तो त हुन्छ।
त्यहाँ सेनाले ठुलो क्षति बेहोर्नु पर्यो, त्यो हिसाबले माओवादीको मनोबल पनि बढ्यो, उनीहरूले हतियार पनि धेरै लगे होइन?
हो हो,
त्यसले गर्दाखेरि चाहिँ सेनामा एक खालको कमजोरी नकारात्मक पर्यो।
नकारात्मक असर चाहिँ पर्यो, देशैभरि पर्यो। त्यस्तो अवस्था फेरि कस्तो भन्दा धेरै मिथ्या हल्लाहरू, के भन्छ त्यसलाई, उसको साइबर वारफेयर जस्तो, अब हामी अहिले साइबर वारफेयर भन्छौँ, त्यस्तै जस्तो त्यति बेला पनि मिडियाबाट कस्तो कुरा हुन्थ्यो भन्दा एकजना मान्छे कतै हरायो भनेपछि यतिजना अपहरण गरिएको भन्ने खालको हल्ला आउँथ्यो।
हजुर,
अनि कहिले फेरि माओवादीतर्फ चाहिँ सयौँजना मान्छे हताहत भएको एक्ज्याक्टली आउँथेन। यो मैले के कसरी भन्दैछु भन्दा म जुन ठाउँमा अफ्रिकामा मिसन गएँ, उहाँको उतातिर जोडेँ मैले, त्यति बेला आएर स्पोटमा हानेर मान्छे 10-15 जना मारिदिइसक्यो। त्यो जुन मस्जिद एरियामै हान्यो, त्यहाँ मानवाधिकारको मान्छे पनि पुग्न भ्याएको छैन। तर बीबीसीले के भनिदिएको थियो भन्दाखेरि यहाँ उसको के अरे विद्रोहीको कब्जामा गइसकेको, हानेर तिनीहरू गइसक्यो, त्यो कब्जा छोडेर निस्केर गइसक्यो। त्यहाँ चाहिँ हाम्रो शान्ति सैनिकले गएर ल्याएर गएर कब्जा लिइसक्यो, तर विद्रोहीको कब्जामा भनेर 3 दिनसम्म विद्रोहीको कब्जामा भनेर त्यही भनिरहेको थियो क्या।
न्युजमा होइन?
भने लडाइँको कुराहरू फरक मोर्चाको फरक कुरा, यही पिलीको घटनाको अहिले मैले भन्दैछु, यही त्यहाँ बसेको फरक फरक मान्छेसँग सोध्नुभयो भने फरक फरक खालको हिस्ट्री भन्छ क्या उसले, किन एउटै खालको हजुरले पाउनु हुँदैन। किन त्यसलाई जस्तै मैले देखेको कुरा, एउटा पोस्टमा म बसेको छु, दोस्रो पोस्टमा मेरो साथी बसेको छ, यो पोस्टमा मैले सुरक्षित महसुस नगरेर साइडबाट म फायर पोस्टबाट उ गर्छु भनेर मैले त्यसलाई डिसेप्सन दिनलाई छलाउनलाई म अर्को ठाउँमा लुकेँ भने यताको साइडले मलाई हेर्दा देखेन भने हमाल त त्यो लडाइँ सुरु हुने बेला भागिसकेको थियो, मैले पोस्टमा हेरेर देखेन, त्यो भागेकोमा गिन्ती गरिदिन्छ मलाई, न कि मैले ट्याक्टिकल युज गरेको छु ग्राउन्डलाई भनेर बुझ्दैन नि त त्यसले। त्यस्तो हिसाबले मान्छेले जहिले पनि दुईवटा मान्छेले एकै ठाउँको कुरा गर्छ भने मैले त जङ्गल वारफेयरमा पछि गएर गर्ने कुरा भेटेँ। मैले जङ्गल वारफेयरमा गएँ, त्यहाँ गएपछि केस स्टडी भन्ने हुन्छ, हजुरलाई पनि थाहा छ होला। केस स्टडी भनेको एउटा घटनाको बारेमा टोटल एउटा फाइल बनाएर राखिएको हुन्छ, कहाँ घटना कति बजे घट्यो र के के भयो भन्ने। त्यो केस स्टडी म जुन अछाम घटनाको कुरा गर्छु, अछाम घटनामा म आफै इन्भल्भ भएर गरेको छु, त्यो कुराको फरक छ कि त्यहाँ थोरै होइन धेरै फरक छ। अनि मैले के बुझेँ भन्दा लडाइँको मोर्चामा दुईजना एउटै लडाइँमा समावेश भएको दुईजना सिपाहीसँग सोध्यो भने दुईवटा अर्थ लाग्ने कुरा आउँछ, त्यसलाई फिल्टर गरेर हेर्न सक्ने चाहिँ मिडियाको प्लस चाहिँ त्यहाँको काउन्सिलरको, जो काउन्सिलिङ गर्ने मान्छेले त्यसले छुट्याउनुपर्छ, कसले रङ भन्यो, टाइम कसको म्याच गर्छ, त्यसरी चाहिँ निचोड निकालेर हेर्दा राम्रो हुन्छ।
अछामको जुन घटना भयो त्यसपछि अर्को दिन तपाईँ त्यहाँ फिल्डमै जानुभयो होइन? त्यहाँ अछामको घटनालाई पनि विभिन्न कोणबाट टिका टिप्पणी हुने गरेका छन्। त्यो बेला पनि कमान्डरकै कमजोरी, त्यो चाडपर्व के थियो त्यो बेला भन्ने कुरा पनि छ, वार्षिक उत्सव के थियो।
हो हो, ऊ थियो वार्षिक उत्सव थियो त्यो,
त्यो अछाम घटना त्यहाँ पुग्नुभयो, त्यहाँ कस्तो थियो, के पाउनुभयो? ठुलो क्षति पनि भयो, झन्डै 60 58 60 जना कतिजनाको 58 जना।
58 जना हो समथिङ। अब त्यो आर्मीको मात्रै हो, उता पुलिसको सहित त धेरै भएको छ, लगभग 100को हाराहारीमा।
त्यो तत्कालीन सिडिओ जिल्ला प्रमुख र श्रीमती सहित उहाँहरूको मृत्यु भएको छ।
जिल्ला प्रहरी सिडिओको श्रीमती नभएर राष्ट्रिय अनुसन्धानको श्रीमती र उसले राष्ट्रिय अनुसन्धानको अलि मोटे कोटसुट लगाएको मान्छेलाई उनीहरूले अपहरण गरेर लैजानु खोज्दाखेरि मलाई लैजा बरु पहिला उसले छोडिदिनु खोजेको रहेछ, मलाई लग्न चाहिँ लैजाऊ तर चाहिँ म कि मलाई मारेर लैजाऊ नत्र सक्दैन भनेपछि उसलाई नै हानेर उसलाई नै हानेर मारेर रहेछन्। त्यो चाहिँ म हजुरलाई भन्छु, यो अछाम घटनाको म सुरुदेखि हजुरलाई टाइम कति छ बरु म अछाम घटनाको सिरियल बाई भन्छु। के भयो भने समथिङ 4 गते कि कति गते,
अछाम घटना
4 गते 12 बजे रातिबाट होइन त,
फागुन 4 गते हो।
फागुन 4 गते हामी कालीकोटमा थियौँ। कालीकोटमा अछाम र कालीकोट ठ्याक्कै बमको गोलीहरूको आवाज सुनिने एरिया हो, त्यो रामरोशनको पछाडिपट्टि जस्तै लालु एरियाबाट चाहिँ नजिक पर्छ। हामी त्यहाँ बसिरहेको थियौँ राति 9-10 बजीतिर ड्युटी बसिरहेको बेलामा हाम्रो पनि त्यहाँनिर इङ्गेज गर्नलाई होला, त्यहाँ तुरुन्तै थप फौजहरू नजाओस् भन्ने हिसाबले दूरी त धेरै टाढा छ तर पनि त्यहाँ पनि पड्काइयो, जिल्लाको वरपर टाढा टाढा बमहरू ड्याङ ड्याङ बदालकोटमा मास्ती पूजा डाँडा साइडमा 2-3 ठाउँमा पड्काइयो। पड्काएपछि हामी त तयारी थियौँ, हामीलाई डिफेन्स राम्रो थियो, जति आए नै सकिन्छ भन्ने चाहिँ थियो। यति ठुलो आवाज आयो कि लगभग 12 बजेतिर, 12 बजे अथवा 12 बजे 30 मिनट जति भएको थियो होला, ठुल्ठुलो आवाज अछामतिर आयो, डङ डङ आवाज आयो। त्यहाँ थर्किने गरी जहाँ कि बिचमा त्यत्रो ऊ छ कर्णाली नदी छ, त्यहाँ थर्किन्छ। अनि ओहो ठुलो भयो भनेपछि हामीले अचम्मै लाग्यो नि त। रातभरि विभिन्न बसेका छौँ, कुरा गरेका छौँ, रातभरि कोही सुत्ने कुरा नि भएन, बसिरहेको थियौँ। राति नै लगभग 2-3 बजीतिर हाम्रो सेटमा खबर आयो, हाम्रो मेसाप भएको, मेसाप एसएफको मेसाप भएको हिसाबले ल त्यसलाई लैजानुपर्छ तुरुन्त, त्यसको राम्रो फौज छ भन्ने कुरा भएछ। अनि बाहिनीपतिले ल शेखरको टोली एकजना अफसर लगाएर त्यहाँ पठाऊ भनेपछि भोलि बिहान 6 बजे भन तालपरे साँझै आउला, अहिले के अरे अँधेरोमा आउला, नभए 6 बजे त्यहाँ हेलिकप्टर आइपुग्छ, तिमीहरू तयार हुनु भने। हामीले भएभरको अब जाडो छ, कटन प्याडहरू हालेर भएभरका राउन्ड एमुनेसन हालेर गयो, हेलिप्याडमा बस्यो। बिहान बिहानै 6 बजे आइहाल्यो हेलिकप्टर। अनि सुइँ उडाएर लग्यो, माथि घुमेर त्यो मान्छेहरू डाँडा डाँडामा राखेको रहेछ तिनीहरूको हतियारधारी, तिनीहरूले हान्ने भयो, हेलिकप्टर त्यहाँ बस्न सकेन, सुइँ ल्याएर साँबेबहरको तल खोलामा ल्याएर छोडिदियो। अब हिँड्दै जानुपर्ने भयो, टोली पुरै बक्खु लगाएको छ त्यहाँ कालीकोटको जाडोमा बसेको, त्यहाँ त गर्मी भइगयो, हिँड्नै सकिन्न। सब रासन फालिदियो टोलीले, कसैले रासन फालेको छ, कसैले त्यो बमका ऊहरू बाहिरको सिलिन्डरहरू त्यो फालेको छ। गर्दा गर्दै गर्दा गर्दै हिँड्नै नसक्ने भयो। अनि सेटबाट कुरा गऱ्यौँ, हामी त नसक्ने भयो, हेलिकप्टर पठाइदिनु पऱ्यो भने पुलिसको हेलिकप्टर आयो। पुलिसको हेलिकप्टर आयो अनि स्वाट्ट लगेर त्यो दक्षिण पश्चिमबाट उत्तरतिर फर्केको डाँडो छ अछाम, हजुर जानुभएको छ भने त्यो डाँडोको सबभन्दा लास्ट स्टेजमा एउटा पिपलको रुख छ ठुलो चौतारो जस्तो, त्यो ठाउँमा लगेर हेलिकप्टरले ठ्याक्क ल्यान्ड गर्यो। कोही त्यहाँ झरेको छैन। हामी गयौँ, झऱ्यौँ, पोजिसन ल्यायौँ, माथितिर पुरै घरहरू आगो लागि भएको छ, ती सरकारी कार्यालयहरू। अनि एकजना के नामको हो थाहा छैन, कर्साप, ओए भैरव गुल्मको को हो भनेर भन्नुभयो। हामी हो सर भन्यौँ ठुलो सरमा। ल भैरव गुल्म मसँग जाने, एसएफको मेसाबको टोली हो, म तेरो हेर्छु भनेर एक साइडमा अजय गुल्म, एक साइडमा हाम्रो गुल्म, दुईवटा भैरव गुल्म। अब तिमीहरूले यो बाटो के अरे सदरमुकामको डाँडाको दाहिना र बायाँ क्लियर गर्दै माथिसम्म पुग्नुपर्ने छ। कसैलाई शङ्का लाग्छ भने गोली हान्नु, नत्र गोली हान्नु पर्दैन। शङ्का लाएर हतियारधारी देखेपछि हानेस् अनि अगाडि बढ भनेर माइक, सानो माइक थियो, अगाडि बढाउनु भयो। हामी यस्तै फायर एन्ड मुभमा, अब हाम्रो फायर टिम हुन्छ, डेल्टा टिम, यस्तो अगाडि यसरी अगाडि बढ्दै थियौँ। लगभग 2 कान्ला 3 कान्ला माथि गएपछि माथि डाँडाबाट फायर आयो। मैले त्यहीतिर फर्काएर, रेन्जभन्दा टाढा थियो तर पनि मैले गोली हानिदिन्छु भनेर गोली ड्याङ हानेको, मेरो हतियारमा रोग पर्यो। रोग पर्यो मतलब बिग्रियो भनौँ न, गएर अड्क्यो खोका, एसएलआर बोकिरहेको थिएँ।
हजुर।
अब मैले जिन्दगीमा त्यति भगवान् सम्झेको थिएन होला, त्यति सम्झेँ। अब म लडाइँमा जाँदैछु, मेरो हतियार लट्ठी मात्रै भइसक्यो। अब खोल्न खोज्छु, हटाउन खोज्छु, 2 कदम अगाडि जान्छु, फेरि हटाउन खोज्छु, सक्दैन। त्यो रिमै आइसक्यो पछाडिपट्टि, त्यो खोकाको रिम हुन्छ, त्यो आइसक्यो। अब चाहिँ निस्किन्न भन्ने मलाई कन्फर्म थाहा छ। अब छोडेर म एक्लै आएपछि पनि म मर्ने हो, पछाडि आउने कुरा पनि भएन। अगाडि गइरहेको छु, तर यतातिर अजय दलको एकजना भाइ छ मेरो साइडमा, दानबहादुर साई भन्ने एकजना मेरो बडी पार्टनर छ। बडी भनेको मलाई केही पर्दा सहयोग गर्ने। अनि म बडी भन्छु, म त्यसको नजिकमा जान्छु के त्यो उसको अजय दलको केटाको। अजय दलले ओए गाउँलाई यता किन आएको, नजिकमा आएपछि त यहीँ गोली आउँछ त अलिक ग्याप राख्नु न भन्छ। म ग्याप राखेँ, मलाई पनि थाहा छैन ग्याप राख्नुपर्छ भन्ने, तर किन भन्दा मलाई हानेको गोली एक मिस भयो भने त उसले मलाई हाने भनेर हान्ला नि त गोली। म त आडमा गएको, त्यसको आडमा मैले भन्ने कुरा भएन, मेरो हतियारमा रोग परेको भनेर अरूलाई के भन्नु। भयभरका देवी देवता सम्झेको छु, कुलाइन सम्झेको छु है। अनि हान्दै त्यो रड पनि छैन, निकाल्न खोज्छु निकाल्न खोज्छु, माथि माथि गएँ, अलि माथि गएँ, भएन। त्यो अजय दलको भाइले भित्रपट्टि एकजना हतियारधारी थियो भन्छ, थियो कि थिएन मलाई थाहा छैन, ड्याङ्ग झ्यालमा मान्छे देखिया भरमा झ्यालबाट यसो हेरे मान्छेलाई गोली हानिदियो। न कि त्यसलाई लागेन, तर हान्न चाहिँ मान्छेलाई हानेको। अनि मैले ओइ किन हान्छस्, त्यहाँ सिभिलियन बसेको छ भने थाहा छ, त्यो मान्छे भएपछि त बाहिर निस्किहाल्छ कि एम गर्छ तँलाई देखाउँछ र किन हान्छस् भनेर भनेको।
त्यहाँभित्र लुकेर हेर्ने त्यही त हो नि, हान्ने हो भने। अनि अब त्यसरी मेरो परिसक्यो, म फेरि विवाद गरेँ भने मैले हाल्न साला, मसँग हतियार पनि ऊ छैन होइन। त्यतिखेरको मान्छे त अलिकति अनुशासनभन्दा बाहिर हुन सक्थ्यो। अलि अगाडि दुई चार फायर अगाडि गएँ, अनि मैले त्यसलाई भनेँ यताको मेरो बडीलाई, बडी मेरो हतियार रोग परे म तपाईँसँग हिँड्ने मात्रै हो। अलिकति मासतिर गएपछि जिल्ला प्रशासनको थोरै तलतिर पुगेपछि आगो लागिरहेको थियो। अगाडि यस्तै सेम हजुरको स्ट्यान्ड जस्तरी हतियार यस्तो बनाएर बिचमा ठ्याक्क बमलाई चाहिँ रिलिज हुने तरिकाले, बम भन्नाले ग्रेनेडको पिन थुतेर त्यसरी, अनि तलपट्टि प्रेसर कुकर राखेर तिनवटा हतियार देखेपछि त मान्छे हतियार लिन जान्छ नि त, तिनवटा थिनर हतियार पुलिसको त्यस्तो राखिदिएर रहेछ। अनि मेरै सिधाइमा पऱ्यो, ए हतियार हतियार भन्दा भन्दै अनि दौडिन लाग्यो, रोक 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 भनेर एकजना भाइले पनि भन्यो, मैले त्यहाँभित्र के झुन्ना खाएको, अनि त्यसलाई क्लियर गरियो। त्यो हतियार चाहिँ डिसाम गरेर वरिपरि केही छैन भनेपछि कमान वायर छैन भने त आफै आफ पड्किन्न भन्ने भयो। त्यो ग्रेनेडको पिन थुत्याएको कि नै भनेको पिन सिन रहन्छ, त्यो डमी ग्रेनेड चाहिँ नपड्किने ग्रेनेड, उनीहरूको त्यो सकेट भए पनि त्यत्तिकै झुन्ना रहेछ, त्यो त नहल्लिएसम्म पड्किन्न, त्यसलाई पनि अलि यता सारियो, त्यो हतियार चाहिँ त्यहीँ छोडेर अलि अगाडि बढ्यो। त्यहाँनिर पुगिसकेपछि बाटोमा त्यो मोटे मान्छेलाई चाहिँ गोली हानेर यस्तो कस्तोमा गोली लागेको थियो क्या हो, मैले त्यो खसी काटेको बेला त्यति देखेँ होला, त्यति खुन, त्यसकै यतापट्टि उसको परिवारको खुन। अनि राष्ट्रिय अनुसन्धानको ऊ चाहिँ श्रीमान र श्रीमती रहेछ, राष्ट्रिय अनुसन्धानको अधिकृत साहब हुनुहुन्छ क्यारे। अनि प्रमुख जिल्ला अधिकारीको पनि त्यही मृत्यु। त्योभन्दा अगाडि गइयो, थोरै अगाडि गएपछि मलाई त तनावले त हानिरहेछ, त्यहाँ मान्छे पुलिस निस्किएर जम्मा गरेर रहेछ। पुलिस कस्तो भन्दा त्यहाँ पुलिस भिक्टिम भएको त्यो मान्छेलाई म अझै पनि सलाम गर्छु, त्यस्तो विजय भएर बसेर रहेछ। कस्तो भन्दा ठ्याक्क नयाँ भवन रहेछ जिपर्काको, उनीहरूले आरएल हाने, आरएल हानेपछि यस्तो ढोका भत्किएर तलतिर आयो, ढोका पुरै भत्किएन, यस्तो हाफ मात्रै भयो। भित्र जाने बेला नुङ्गेर जानुपर्ने रहेछ, नुङ्गेर आउने बेला हान्न मिल्ने, त्यो भित्रबाट हान्न नमिल्ने त्यस्तो सिस्टम रहेछ। त्यो मान्छेले आर्मीको एसएमजी समाइरहेको पुलिसको ती मान्छेहरू जम्मा गरेर बसेर रहेछ। त्यो कुरा फेरि पछाडि म पार्ट टाइममा ल्याउँछु, पार्टमा ल्याउँछु। त्यहाँ चाहिँ के भयो भने भन्दा त्यो मान्छे जम्मा गरिरहेको रहेछ, सर यी मान्छेहरू मैले जम्मा गरेको छु, यहीँको मान्छे हो भने त्यो भित्र त कोही पनि हुनसक्छ। अनि तल कर साहबले के भन्यो भन्दा त्यो जम्मा भएको मान्छे यहाँ तल पठाइदिए, म यहाँ काउन्सिलिङ गर्छु, तिनीहरूलाई उ गर्छु, त्यहाँबाट स्कट गरेर दुईजना मान्छे लगाएर मलाई पठाइदियो भन्नुभयो। को जान्छ भन्न सायद अब मैले मेरो त हतियार साट्नु छ नि त, त्यहाँ साट्नु छ, सर म जान्छु हजुर म भने, ल यो टोली लिएर जा भनेर अर्को एकजना भने दानबहादुर मेरो बडी, अनि त्यहाँ ब्रिफिङ गर्यो, ल यहाँ कसैले पनि दाहिने बायाँ गऱ्यो, हतियार झिक्यो, मैले भनेको अनुसार टाउको माथि गऱ्यो, गोली सिधै गोली प्रहार हुन्छ, त्यो शङ्कै छैन। तपाईँहरू चाहिँ यो बाटोबाट सिधा दायाँ बायाँ नहेरेर हात यस्तो माथि गरेर टाउको माथि गरेर हिँड्ने, सोझै तल जाने उसमा भनेर आदेश दिए जस्तो गर्यो। तिनीहरू हस् हजुर भने, गाउँका मान्छे थिए सोझा, तिनीहरूलाई सर लिएर गयो। तिनीहरू भागे भए पनि मसँग गोली हान्ने थिएन, त्यो मुखले मात्रै गोली हान्ने भनेको थिएँ मैले। अनि पुग्यो, तल पुर्यायो, पुर्याएपछि ए मेरो हतियारमा रोग पऱ्यो खै लिएर त भनेर एउटा रड ल्याएर, रड आफैले ल्याएर बाँधे। अनि फेरि माथितिर उकालो लाग्यो। त्यतिखेरसम्म पल्टन अलि धेरै माथि आइसकेको छ। अलिकति माथि आएपछि जहाँनिर फुटहिल भन्छ, जस्तै माथिबाट आएको लेख र तलबाट आएको सम्म ठाउँबाट अग्लो जहाँबाट आर्मीको एरिया सुरु हुन्थ्यो त्यहाँनिर एउटा मान्छेलाई गोली हानेछन् र काटेछन्। न पहिला गोली हाने हो न पहिला काटे हो थाहा भएन, यस्तो अगाडिपट्टि यस्तै घाम ताप्ने ठाउँमा काटेछन्। त्यसको बुढी चाहिँ भित्र रोइरहेको थियो कुनामा बसेर पुरा कालिएर, किन यस्तो गरेको भने बहिनी बाहिर निस्किनु भने म सर्च गर्न गएको। अनि उसले के भन्यो भन्दा मारिदिए मेरो संसार भयो भनेर ए कराची। अब आर्मी आयो भन्ने समेत पनि थाहा छैन कि उसलाई अब को आयो, फेरि मलाई नै मार्न आयो होला भन्ने सोच भयो होला। अनि त्यसलाई बोलाएर ल नआत्तिनु यता पानी सानी देऊ भनेर तलतिर झार्यो। अनि उसले के भएर रहेछ भनेर बुझ्दाखेरि त्यो मान्छेले आर्मीको ड्रेस लगाएर रहेछ, आर्मीको चुस्ता त्यहाँ झुन्नाएको रहेछ यस्तो उसमा।
आर्मीको भान्से रहेछ, भात पकाउने मान्छे। अब त्यहाँ काम हुँदैन, साँझ पख अब त्यो माथि त्यो पार्टी सार्टी खाएर मान्छे हल्लिएछन्, बिदामा बसेको थियो के थियो, त्यहाँ चुस्ता झुन्नाको भरमा हानेछन्, त्यहाँ मार हान्ने जसरी हानेछन्, त्यहाँ कुनै कुनको खोलो बनाएका। अनि त्यो किन भन्दाखेरि यही कपडाले मेरो श्रीमान मारिदियो भन्छ, नमारेर छोडिदिन खोजेर रहेछन्। पहिला आएर भित्र बसेछन्, पसेछन्, त्यहाँ माथितिर हान्दैछ, कोही नबोल्नु कोही नबोल्नु भनेर भित्र बसेछन्। अनि एकछिनपछि निस्किने बेलामा ठ्याक्क देखेछ त्यो चुस्ता, यो त यहीँको रहेछ, ए कामरेड आउनुहोस् भनेर फेरि त्यसलाई हानेछन्, गोली हानेर, खुकुरीले पनि हानेछन् प्लस गोली पनि हानेर मारेर गएछन्। गएपछि अब त्योभन्दा फेरि अलि माथि गयो, जब माथि डाँडामा पुग्नुभन्दा अलिकति तल जहाँ पेरिमिटर बनाएको थियो आर्मीले, आर्मीको पेरिमिटर पनि अब लगभग तिनीहरू बसेको आर्मीको त्यहाँ बसेकै 15-20 दिन एक महिना भएको थियो होला, राम्रो बेस बनाएर हिँड्छ। तिनीहरूको कमजोरी नै हो त्यो, किन राम्रो बेस बनाएर बस्नु पऱ्यो नि त, लडाइँ त कतिखेर हुन्छ, नहुने ठाउँमा पनि त आर्मी भनेको के त भने सुरक्षा त अपनाउनु पऱ्यो त, त्यो नगरेर बसिया रहेछ। त्यहाँनिर पुगेपछि 3 जना मान्छे ढलेको, एकजना मान्छे चाहिँ अनकन्सियस, 3 जना जलेर मरेको
सेनाकै
होइन रहेछ, तिनीहरू रहेछ उसको माओवादीको।
ए
कसरी भन्दा तिनीहरूले त्यो दाङबाट लिएर आएको आरएल भन्ने हतियार, रकेट लन्चर, त्यो यसरी हान्न थाल्यो। हान्दाखेरि त्यसको पछाडि ब्याक बलस त आगो फाल्छ नि त ज्वाला, तिनीहरू सिधा पछाडि बस्यो, अगाडि त तिनीहरूलाई त त्यो ज्ञान नहुनु पर्यो, ज्ञान नभएर उनीहरूले अगाडि पोस्टमा आरएल हानेको, पोस्ट त हानेर उतापट्टि हान्यो, पछाडिपट्टिको आफ्नो साथीहरूलाई जलाएर 3 जना मान्छे पुरै फेस जलेर त्यहाँनिर मरेछ। त्यो मरेको घटना देखियो, देखेपछि त लड्या रहेछ आर्मी भन्ने त लाग्यो मलाई, तर त्यो लड्या रहेछ, तिनीहरूले आडमा बसेर हान्दाखेरि त्यो पुरै कपडै जलेछ कि जलेछ। अनि अगाडि गयो, मैले लाइफमा त्यस्तो पहिलोपटक देखेँ जुन कम्ब्याट लगाएको मान्छेहरूको लास त्यो ठाउँ जाँदा यस्तो कारुणिक दृश्य देखेँ, सबै मान्छे मारेर मारिसकेपछि ठाउँ ठाउँमा छेउछेउमा भएका मान्छेहरूलाई लतारेर लिएर आएर त्यो पालहरूले जस्तै पन्चु सन्चु हुन्छ त्यसले छोपिदिएर अनि आगो लगाइदिएर कसैका गिदी निस्किरहेका, कसैका हात यस्तो ठडिएका, कोही खुट्टा ठडिएका, पोलिएपछि त ठडिन्छ नि त, तन्किन्छ नि त, त्यस्तो अवस्था। त्यहाँ चाहिँ लडेको भनेको मासतिरको दुईवटा एलएमजीले लगभग 2 म्यागजिन जति फायर गरेछ। त्यो ठाउँमा रियल म गएर हेर्दाखेरि अनि त्यो दुईवटा एलएमजीले लड्नमा नजिकै त्यसको थोरै 15 मिटर जति अगाडिपट्टि हेलिप्याड जस्तो छ, त्यहाँसम्म जङ्गल छ उतापट्टि, त्यो जङ्गलबाट फुत्ता आउनु साथ त आइसक्यो, हतियार समाउनै आइहाल्छ त्यति नजिकमा। तिनीहरूले त्यो एक त डिफेन्स राम्रो बनाएन, अर्को तार बार राम्रो थिएन। अनि कमजोरी भनेको के, कुन पल्टन, गोरखनाथ कि गोरखनाथ हो क्या, गोरखनाथ भन्ने पल्टन थियो। त्यो पल्टनको वार्षिक उत्सव, वार्षिक उत्सवमा सबैले खाइरहेको रे। अब त्यो अर्काले भने सुनेको कुरा पनि भन्नुपर्ने हुन्छ, त्यहाँ चाहिँ मैले नदेखेको कुरा पनि गर्दैछु अलिकति। त्यो कुरा भनेको साँझ सबैले यस्तो खाने खाए, अनि त्यसमा क्याप्टन साहबले, इभन क्याप्टन साहब पनि उता विद्रोहीतर्फ मिल्या हो कि भन्ने जस्तो लास हामीले बुझाउन जाँदाखेरि उसमा के अरे भक्तपुर कि कहाँ बुझेन, त्यो अर्को फालोसलाई कसलाई चाहिँ ऊ क्याप्टनको फुली लगाइदिएर त्यो मरेको मान्छेलाई फुली लगाइदिएर त्यहाँबाट ऊ भयो, त्यही टोलीसँग गयो भन्ने जस्तो। अनि त्यहाँ महिला पनि त्यो पहिला मदिरा ल्याउने बेला त्यहीँ तल बजारबाट ल्याउने बेला महिला पनि आज पार्टी छ आउनु पऱ्यो भन्दाखेरि त्यही उसको विद्रोहीको महिला पनि आएको थियो रे है। त्यो कुरा त्यो नदेखेको कुरा पर सबै कुरा त्यस्तो सही नहुन पनि सक्छ। त्यो मैले भनेको सुनेको कुरा कि एकजना मान्छे त्यहाँबाट त्यही लडाइँको दिन भागेको मान्छे भोलिपल्ट रुँदै आएर हामी तलतिर झर्ने बेला भेट भएको।
सेनाकै मान्छे
सेनाको मान्छे एकजना, त्यो पनि त्यही हुनलाई सिपाही नै, तर भातसात पकाउने काम त्यो दिन गर्दो रहेछ त्यो
एक दुईजना कतिजना मात्रै हो त्यहाँ बाँचेको छ।
बाँचेको त्यति।
हो
अनि एकजना बाँचेको मान्छे अब त्यो देखियो पुरै, हामी अब अक्क न मक्क, किन भन्दा पहिलाचोटि गएको, पहिलाचोटि त्यस्तो देखियो भयो नि त भन्नाले त्यति ठुलो मात्रामा अब भलै लासहरू त देखिएको थियो होला, त्यति ठुलो मात्रामा र कम्ब्याट लगाएको त्यो कन्भेन्सनल वारमा जस्तो ठुल्ठुलो देशको लडाइँमा ठुल्ठुलो मिसाइल खस्दाखेरि जस्तो मर्छ त्यस्तरी चाहिँ मरेको देखेँ। अनि हेर्दै छाम्दै के के छ सर्च गर्दै सर्च गर्दै गइयो। अब कुनै ठाउँमा डेड बडीमा पनि बमहरू लुकाइदिएको छ कि भनेर तुरुन्तै छामिहाल्ने अवस्था पनि थिएन। अब टाइम लाग्यो अलिकति। टाइम लागिसकेपछि त्यहाँ के भयो भन्दा ती मान्छेहरूलाई यसो हेऱ्यो, पल्टाउँदै पल्टाउँदै हेर्दाखेरि एकजना मान्छे बेहोस रहेछ तर चलिरहेको थियो नारी। मैले छामेँ, ल ल ल ए मान्छे जिउँदैछ, हेलिकप्टरमा पठाइदिनु पर्छ तल भनेर भन्यो। दुईजनाले स्ट्रेचरमा हालिदिउँ है हेलिकप्टर। अब यो यहीँनिर मैले फेरि ब्रेक मारेँ, हजुरलाई त्यो उसको कुरा भन्छु पछि। त्यो मान्छेलाई हेलिकप्टरमा हालियो, हेलिकप्टर त्यहाँबाट उडेर नेपालगञ्ज आयो। नेपालगञ्ज आएपछि त्यहाँ त्यत्रो कसैले सर्च पनि गरेन, नेपालगञ्ज आएर खोलेर ल यो सामान चाहिँ कसको, को आएको छ यसको हेर्ने मान्छे कोही आएन। त्यो भएपछि यो यहीँ राखिदिए, के के छ ऊ गरेर टिपेर सामान के छ भनेर हेर्ने, विद्रोहीको मान्छे रहेछ, विद्रोहीको मान्छे रहेछ।
ए
त्यसको भित्र सकेट बम दुईवटा रहेछ। अनि त मलाई कारवाहीको लागि भइगयो त त्यहाँ त।
ए
त्यहाँ के भयो, त्यो अघि मान्छे हेलिकप्टरमा हाल्नु अगाडि मान्छे सुरुमा यो भेट्ने मान्छे को हो, त्यो विद्रोहीको मान्छेको झोला हेर्नुपर्छ कि नै। त्यहाँ हेलिकप्टरमा पड्काइदिए भए के हुन्थ्यो? नेपालगञ्जमा आइसकेपछि तल भेरी हस्पिटलभन्दा उतापट्टि रोकेपछि हेलिकप्टर यो के अरे गिर्नेट यहाँ आइपुग्दाखेरि त्यहाँ हेलिकप्टरमा ब्लास्ट गरे अब करोडौँको जान्थ्यो कि जान्थेन? त्यो तालिम प्राप्त मान्छे हो कि के हो भनेर अब आएछ सेटमा कसले हाल्यो कसले हाल्यो भने अरू कोही बोल्दैनन्, त्यो हमालले दानबहादुरले। सेटमा त खबर आइसक्यो एकैछिनमा। अब भयो, अब आफै फसेला भन्ने डर भइसक्यो। अब त्यो मैले सर्च मलाई के थाहा, अब मैले फेरि त्यति बेलाको आर्मीको पोजिसन पनि प्रपर ड्रेसमा हुन्थेन, जुत्ता गोल्ड स्टार थियो, गोल्ड स्टार त आर्मीकोले पनि लाउन सक्ने भयो, चुस्ता तलको मात्रै लगाएको थियो। अब आर्मीको ब्यारेकमा अरू त आफ्नो मान्छे त लयो होला नि, मरेको मान्छे भनेपछि होला अब को हो मैले थाहा पाएन, मैले चाहिँ यो जिउँदैछ हालिदिउँ मात्रै भने भनेपछि हाम्रो क्याप्टन साहबले ल हमाल जे भन्यो भने छोडिदिए, चिन्ता नमान, म छु, म भन्छु त्यहाँ। कमान्डरले स्ट्यान्ड लिनुभयो। ल ठिक छ, त्यति भनेपछि त अलि ढुक्क भयो। अनि त्यो पछि फेरि सर्च गर्न माथिबाट हेलिकप्टर गइरहेछ, हेलिकप्टरले गनसिपले हानौँ भने पनि सिभिल मान्छे लिएर गइरहेछ, त्यहाँ हान्न मिल्दैन, एउटा मानवाधिकार विरुद्ध पनि हुने भयो।
तपाईँहरूसँग सिभिल मान्छे पनि छन्?
माओवादीहरूसँग हामी डाँडामा माओवादीसँग त देखेका छौँ जम्मै,
ए ए त्यो वारिपारि देख्ने अहिले पनि त्यो भिडियो देख्न सकिन्छ नि त।
डाँडामा देखिन्छ गएको, तर सबैलाई हान्यो भनेपछि त्यहाँ त सबै माओवादी त छैनन् नि त। अनि हेलिकप्टर सरर घुम्छ, तिनीहरूले तलबाट हान्छ, तर हेलिकप्टर अलि रेन्जभन्दा माथि हिँडाइरहेछ, त्यो गोलीले असर नगर्ने ठाउँतिर हिँडाइरहेछ। अन्त उनीहरू फेरि ग्रुपमा थियो, कस्तो भन्दा महिला केटाकेटी सबलाई भुट्ने कुरा त भएन त। अनि नहान्ने भन्ने आदेश आयो होला सायद मेरो विचारमा। अनि हेलिकप्टर 2-3 राउन्ड फर्क्यो, घुम्यो फर्क्यो। अनि हामी फेरि तलतिर यता कारागार साइडमा सर्चमा झऱ्यौँ, त्यो लासहरू उठाउने उठाएर हालिदियो। अनि तलतिर झऱ्यौँ, 2-3 बजिसकेको थियो लगभग। अनि तलतिर झरेपछि त्यो कारागारमा मान्छेहरू माथि पोस्टमा भएका त्यहीँ हानेछन्। अनि त्यो कारागारका कैदीहरू सबै खोलिदिएछन्, भागिहाले। अनि जीपर्कामा त्यही उसमा प्लेनमा पहिला ढाल्नुपर्छ यत्रो पक्की घर भनेर हानेछन् आरएलले। अनि त्यो ढोका धप्कियो, यति आधा भएपछि त भित्र जान नुङ्गेर जानुपर्ने भयो, कोही नजाने भयो। अनि भित्र बसेको पुलिस 4जना पुलिस सेभ भएछन्। भित्र नुङ्गेर आयो भने त्यहीँ हानिदिने, 2जना त्यहीँ मारिसकेछन्। अनि वरिपरि आएर अब भित्र छिर्ने ठाउँ छैन, बाहिर हान्दा उनीहरू आडमा बसे बसे गरेछन्, तिनीहरू बचेछन्।
यताबाट भित्र छिर्दाखेरि मान्छे नुगेर जानुपर्ने।
नुङ्गेर जानुपर्ने, ढोका आधा खस्या छ, अनि ठाडै जान मिल्दैन, दायाँ बायाँ छ, मेन ढोका चाहिँ उनीहरूले आफैले बिगार्छ। अनि भित्र जाँदाखेरि त्यो बाहिर यतापट्टिको सिँढी खसेर आधा भएको, काठको सिँढी हुन्छ नि त यस्तो उग्लेको आधा भएको अनि त्यो फलामको के अरे उसको कङ्क्रिटको ढलानको चाहिँ यस्तो आधा भयो, त्यो खस्ला जस्तो पनि भयो, तिनीहरू गएछन्। अनि लास्टमा एकजना भाइ रहेछ, यता मधेसतिरकै भाइ, त्यसले पुलिसको हलदार साहब हानेर मारेछ। माथिको क्याप्टेन साहबकै एसएमजी रहेछ क्या, पुलिसले आर्मीबाट लिएर आएको खोसेर पहिला आर्मी ब्यारेक हान्यो, तल झर्दाखेरि त्यता कारागार सारागार हान्दै जाँदाखेरि अनि लास्टमा अब अरू सब गइसक्यो, उनीहरू त हाने हाने, अब यिनीहरू भित्रबाट आउनु सक्दैन, बाहिर आयो भने भित्रबाट हान्देला भन्ने डर अब भनेर त्यो दुई तिनजनालाई छोडिदिएछ। अनि बाँकी अब जाउँ भन्ने बेलामा त्यसले ताकेर भित्रबाट हानेर
माओवादीले हान्यो
नै थिरनटले पुलिसले भित्र लुकेको पुलिसले त्यो माओवादीलाई त्यो एसएमजी समातेको उता लुटेर लिएर आएको माओवादीलाई हानेछ र त्यहीँ ढलाएछ।
ए
अनि दौडेर गएर त्यो हतियार पनि पुलिसको के अरे आर्मीको हतियार लिएर आएछ, एउटा एसएमजी। अनि लिएर आएछ। हामी गइसकेपछि त सर मैले यो हतियार लिएर आएको छु माओवादीबाट भन्छ। अनि गोना भनेर लेखाएको छ गोरखनाथ गण, आर्मीको हतियार हो यो त होइन। अनि त्यहीँ माथिबाट लिएर आएको हतियार त्यहीँनिर उसले पुलिसले खोसेर लडाइँ युद्ध त भयो त्यहीँ नजिक भन्नाले लगभग 10 मिनटको ठाउँमा माथि हानेर तल आउनु साथ उसले तानेछ। अनि फेरि चलाउन नजानेर त्यो त राज्यले त्यति बेलासम्म त पुलिस हामीलाई संयुक्त युनिफाइड गर्ने भनेको त्यहाँबाट पनि कन्सेप्ट आयो क्या। त्यतिखेर चाहिँ के गर्नु पर्थ्यो भन्दा सबै मान्छेलाई ज्ञान जस्तो दिइसक्नु पर्थ्यो नि त। त्यो एसएमजी सेपमा लगाएछ, सेपमा लगाए त त्यो चल्दै चल्दैन, चाल गर्ने पूर्जा पनि पछाडि छ, राउन्ड देखिरह, हतियार अर्को आफ्नो हतियार पनि छ त्योसँग, तर एसएमजी खोलेर बस्यो भने त मान्छे त डराउँथ्यो, कमसेकम हान्न हुन्थ्यो। उसलाई चलाउन नआएर त्यो सेफ भएको उसलाई सेफ्टी लिभरलाई चेन्ज गर्न नजानेर त्यत्तिकै बसिरहेको रहेछ। सर मैले समातेको छु, हामी गएपछि अनि पुरै रुँदै मैले त हतियार खोसेँ, माओवादी लास्टसम्म बसिरहेको थियो, यसलाई हाने भनेर त्यसले खुब ठुलो जस गौरव साथ त्यसले त लडेकै हो नि त। अनि त्यसले भन्यो, अनि खुसी लाग्यो। अनि त्यो पछि अलिकति तल गएपछि त्यो जिपर्काको तलपट्टि मान्छे उताबाट।